तिमीले पनि जोकर नदेखाउन हौ, जोकर देखाएर
यो किताब लिएर नानी बाबुहरूलाई पढाउने, अनि तपाईँले यो किताब किनेकोले चाहिँ उहाँलाई त्यो जुन कृषि औजार कारखाना भएकोलाई सहयोग पुग्छ।
दुई त ठिकै हो।
अनि हामीले चाहिँ यो किनेर सहयोग गर्ने। अनि यो किताबमा जुन यो लेखिएको छ, अब यो लेखिएको किताब चाहिँ अहिलेका बालबच्चाहरूले पढ्यो भने उनीहरूको यो दिमाग योतिर जान्छ। त्यही भएर यो चाहिँ एक सहयोग पनि हो र हामीलाई एउटा पढ्ने अध्ययन पनि हो। त्यसैले तपाईँ हामी सबैले मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्छ। र मैले भने नि, अब कुनै पार्टीको आन्दोलनमा नजानुहोस् है, टाउको फुट्छ, दबाई त गरिदिन्छ, दुखाइ त चोट त हो। अब भनेको यस्तो मान्छेहरूलाई सहयोग गर्नुपर्छ, किनभने यो देश भनेको तपाईँ हामी जस्तोको हो। ल हामी लाग्यौँ, ल हस्।
सिप छ भने कारखानामा जानुहोस्, नोकरी पाइहाल्छ। राम्रो औजार बनाउने, त्यही त घरको छोड्न मिलेन भनेदेखि त घर लान सकिँदैन होइन।
त्यो त हो त, त्यो त हो नि, अब घरै छोड्न मिलेन, अब के गर्नु, घरको समस्या हो।
नत्र भने तपाईँसँग स्पेसल सिप छ कृषि औजार बनाउने कारखाना।
तपाईँको सबै थोक मैले देखेको छु, क्या ऊ दाँतको सिन्काहरू बनाउँदै हुनुहुन्छ नि, हो त्यस्तोहरू मैले युट्युबबाट तपाईँको सबै थोक देखेको छु।
ल ल ठिक छ।
तपाईँको च्यानल त पुरै फलो गर्छु।
यहाँ धेरै बस्यो भने फेरि घाटो लाग्छ
किताब
पानी पनि खाइदिउँ न हजुर।
होइन। पानी
ल आउनुहोस्।
यति भन्नु
म अचानक हेरेँ हजुरलाई।
चाहिँ ठुलो कुरा भन्नुभयो, किनभने यहाँ नौलो छु म होइन, धेरैले को को थाहा छैन।
हजुर, म त फेसबुकमा हेरेर हजुरको कार्य होइन।
त्यहाँदेखि ऊ त्यो भाइले कता गयो, ऊ यहाँ भाइले भन्यो होइन।
यहाँ
ल ठिक छ, ल धन्य।
होइन सर, चिया नास्ता पनि गर्दा हुन्थ्यो नि केही।
नखाने नखाने सानो मासु भात टन्न खाएर हिँडेँ।
ल।
ल ल धन्यवाद।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म विशेष साथीसँग भेट भएको छ। हाम्रो लगभग 3-4 वर्षको भेटपछि आज फाइनली भेट भयो। अब आफ्नो आफ्नो होइन भविष्य बनाउनुको लागि आफै कर्म गर्नुपर्छ। त्यसो भएको कारणले हाम्रो त्यही अनुसिलसिलामा 5-6 वर्ष चाहिँ भेट भएको थिएन। फाइनली तपाईँहरूको लागि ल welcome गराउँछु। बोला न अब केटा,
Thank you यार, तिमीले आज होला।
अलिक ठुलो स्वरमा बोला है।
Thank you, बल्ल फाइनली भेट भयो 4 वर्षपछि है। मैले पनि ठुलो भेट्ने कोसिस गरिरहेको थिएँ, तर आज महाबिर पुनको कार्यक्रमले गर्दाखेरि भेट्ने अवसर पनि जुरायो। त्यसको लागि महाबिर पुनलाई पनि thank you. र महाबिर पुनसँग एउटा बुक पनि किनेँ, त्यसको चाहिँ प्राइस 750 रहेछ एउटाको। तपाईँहरू पनि सहयोग गर्नुको लागि आउनु होला। म पनि धेरै टाढा भए पनि ठ्याक्कै संजोगले गर्दाखेरि भेट भएर एउटा पुस्तक पनि किनेँ अनि साथीसँग पनि भेट भयो, अनि खुसी लागिरहेछ। अहिले चाहिँ तरबाट हामी इटहरी गइरहेछौँ महाबिर पुनकै कार्यक्रममा, आइतबारे रोडमा भइरहेको छ, इटहरीको आइतबारे रोडमा। तपाईँहरू पनि छेउछेउमा हुनुहुन्छ भने आउनुहोला सहयोग गर्नलाई। Thank you.
अनि अब तिम्रो यसो कोरियन साथीहरूलाई यसो भन देऊ जानु।
मेरो साथीहरूलाई पनि अब किन्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, म कोरिया ल्याइदिन्छु बुक किनेर, पैसा मलाई मेरो खातामा लगाइदिँदा पनि भयो। अनि म चाहिँ पैसा यहाँ क्यास गर्छु, नभई मलाई भनिराख्दा पनि हुन्छ, म यहाँ क्यास गरिदिन्छु र अनलाइन पेमेन्ट गरिदिन्छु र तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। अनलाइन पेमेन्ट सुविधा त्यति पनि छ र मेरै साथी भएको हुनाले त्यति सुविधा छ। अनलाइन बिस्तारै पे गर्दा पनि हुन्छ, म गरिदिइरहेको छु यहाँबाट।
ल एकदम गाइस, फाइनल्ली साथीसँग पनि भेट भयो।
Thank you.
विशेष गरी अब हामी चाहिँ अहिले वैज्ञानिक डाक्टर महाबिनको अभियानमा हामी चाहिँ लगातार 14-15 दिन भइसक्यो कन्टिन्यू हिँडेको। त्यसै सिलसिलामा गर्दा हाम्रो भेट अलिक नभएको अवस्था थियो होइन। ट्याक्क पारेर केटो आएको अस्ति नै 1-2 हप्तै भइसकेको थियो, भेट्ने भेट्ने कुरा गर्दै थियो, तर अलिक समयको व्यस्तताको कारणले गर्दाखेरि भेट भएको थिएन। र आज फाइनल्ली अभियानकै सिलसिलामा हाम्रो भेट भएको छ र बवाल रमाइलो इन्जोय पनि भइरहेछ। र आज हामी गएर वैज्ञानिक डाक्टर महाबिन सरको किताबलाई बेच्ने सहयोग गर्नेछौँ कि कसो केटो?
हो एकदम
मैले त पहिल्यैबाट गर्थेँ, आज केटोले पनि सहयोग गर्नेछु गर्छु भनेर यसो हिँडिरहेछौँ होइन।
म पनि सहयोग गर्नेको छु। हो, thank you.
ल Thank you guys. अब डाइरेक्टली हामी महाबिर पुनसँग भेट्नेछौँ अनि हामी त्यहाँको प्रत्यक्ष तपाईँहरूलाई सेयर गर्नेछौँ होइन।
वस्तुस्थिति त्यहाँको तपाईँहरूलाई म चाहिँ सेयर गर्नेछौँ।
कति किताब बिक्री हुँदैछ भन्ने कुराहरू सबै हामी देखाउँछौँ। ल डाइरेक्टली उहीँ भेटौँ। ल गाइस, बाई।
आउनुहोस् आउनुहोस् आउनुहोस्, महाबिर पुनको आत्मकथामा आधारित किताब किन्न आउनुहोस् आउनुहोस्।
मात्र 700।
मात्र 750 रुपियाँ एउटाको।
सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्।
ल आयो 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 डाक्टर महावीरको आत्मकथा।
आयो आयो तिजोरीमा तपाईँहरू छुट्नु हुनेछ। तपाईँहरू एकदम प्रत्येक घरमा एउटा किताब चाहिँ हुनै पर्ने हुनेछ। होइन, यति नै हो, यति नै।
ल
वीरगञ्जमा रहेको 30 वर्षदेखि ठप्प रहेको कारखानालाई सञ्चालनमा ल्याउनको लागि तपाईँको 750ले ठुलो सहयोग हुनेछ। आउनुहोस्, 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 आउनुहोस् बाजे, एउटा किताब किनेर सहयोग गरिदिनुहोस्।
त्यही भएर यसको हामी किताब दिन्छौँ जहाँ पनि। हामी
होइन, म अब हेरिरहेको छु, मैले कहाँ कहाँ पुगेको पश्चिम त्यो
महाकालीदेखि गरेकै यही हो। त्यसो भएर तपाईँले चाहिँ आफ्नो जस्तो यो गाउँघरतिर होला नि त अलि विद्यार्थीहरू अलि राम्रो तपाईँकै होला, भाइ छोरा छोरी अथवा नाति नातिना अथवा कोही त्यस्तोलाई चाहिँ त्यो दिएर अलि फकाएर फुलाएर पढ्ने जस्तोलाई, फेरि नपढ्ने जस्तोलाई दिएर टिपेर फालिदियो भने ऊ छैन।
हजुर अब यो यसलाई दिएर केही छैन।
त्यो भएर यसको किताब आउँछु म हजुरलाई, म दिन्छु र हजुरले गरिदिनु होला। सबैलाई यही अनुरोध गरेको छु, जति दिए पनि 5, 10, 20 जति दिए पनि हामीले। ए अहिले भर्खर एउटाले मलेसियाबाट फोन गरेर चाहिँ उसले 5000को किताब चाहिँ पैसा पनि पठाइदिइसक्यो भने मलेसियाबाट। अहिले बेलुका लिन आइज, म एउटा किताब लिन्छु भन्थ्यो, होइन होइन सबै लगाएर तिम्रो साथीहरूलाई बाँड।
जे होस् हामी आशावादी हुन्छ, हामी त किसान काम गर्ने अलिकति।
हजुर, यो तिनवटा भयो,
कतिको सहयोग गर्न आँट्नुभएको?
म यो यहाँ बाँडिदिन्छु भाइहरूलाई।
हजुर एकदम। कतिको सहयोग गर्नु आँट्नुभयो दाजु?
हजुर
कति हजार सहयोग गर्नु?
5000।
5000। 5000 बराबरको किताब पाउनु हुँदैछ तपाईँले होइन?
हजुर हस् हजुर।
हजुर। ल यो किताब चाहिँ अब पढ्नेहरूलाई, हजुर, युवाहरूलाई, हजुर
अनि पढ्नेहरूलाई जसको चाहना छ।
अलि तपाईँले यसो हेरेर त्यो जस्तै
मलाई एउटा साथीले फोन गरिदिएर म कुद्दै आएँ, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो नि।
हजुर।
म त यहाँबाट 3 किलोमिटर फरक बस्छु।
ए ल,
फोटो खिच्नुहोस् तपाईँको क्यामेराबाट।
होइन ठिक छ, होइन ऊ मैले मोबाइल ल्याउनु बिर्सेछ हतारमा।
हजुर, शुभ नाम चाहिँ बताइदिनुहोस् न।
ल हस्,
मेरो केदार विष्ट,
हजुर, व्यवसाय चाहिँ के गर्नुहुन्छ?
म किसानै हो।
किसानलाई चाहिने विशेष औजारहरू अब वीरगञ्ज कृषि औजार कारखानामा
त्यो मतलब अब लेबरहरू महँगो हुँदै गयो, यो 10 जनाले गर्ने एउटा मेसिनले गर्न त्यस्तो चिजहरूमा चाहिँ दिनुपर्छ।
त्यहाँबाट उपलब्ध बिस्तारै होस् यहाँले।
मकै रोप्ने, धान रोप्ने होइन।
एकदम त्यही चिजहरू चाहिँ अब यहाँनिर उत्पादन हुँदैछ। ल अब छिटो अब 1-2 वर्षमा तपाईँहरूले पाउन सक्नुहुन्छ।
हस् त।
ल ल
ल धन्यवाद। ल साथी हो, महाबिर पुनको किताब आयो यहाँ, यो रुख बजारमा बस्नु। ल एकदम नयाँ
आयो है महाबिर पुनको किताब
क्यासै हो कि के हो? क्यास।
280 को नयाँ सिटी।
अनि यसको ब्याट्रीको वारेन्टी कति छ नि? 12 महिना, 1 वर्ष। महाबिर पुनको किताब हो।
यहाँ छ किताबी,
तपाईँलाई वीरगञ्ज कृषि औजार कारखाना थाहा छ कि छैन? छैन, अलि छैन होला। तपाईँ अलि नयाँ युवा पढ्नुभयो, त्यो अलि पुरानो कारखाना हो कि त्यो कारखाना बनाउनलाई।
त्यही कारखाना।
ल ल यो महाबिर पुनको आत्मकथाको किताब आयो। कसैलाई किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्। महाबिर पुनको नाम सुनेको छ भने ल आउनुहोस्, लौकही बजार कोशी स्टोर। ल तिमीले पनि जोकर नदेखाउनु हो, जोकर देखाइरहेको
चेक गर्दै।
ए त जोकर भइरहेको छ, जोकर देखाइरहेको।
ल आउनुहोस् है, महाबिर पुनको किताब किन्नुहोस्। ल आउनुहोस्।
ल आउनुहोस्, महाबिर पुनलाई चिनेको भए आउनुहोस्, नचिनेको भए ठिकै छ।
ल ल यता हाम्रो दाजुले पनि चिन्नु भएछ, उहाँले चाहिँ कसैले नचिनेको उहाँले चिन्नु भएछ।
नचिनेको मान्छे हो। ल धेरै चिनेको भए त बर्बाद पऱ्यो।
बसौँ बसौँ, हजुरलाई धेरै चिनेको हो। अब आविष्कार केन्द्रको तपाईँ सबै थोक हुनुहुन्छ, सानो सानो कुराहरू बनाउनुहुन्छ। मैले पनि तपाईँको युट्युब च्यानलहरू कति देखेको छु।
सर खानुहुने? समोसा खानुहुने हो सर?
माथि आइयो रहेछ।
अब यस्तो हुँदै कता? ल है आउनुहोस् है, वैज्ञानिक डाक्टर महाबिर पुन तपाईँहरूकै सुन्दर बजारमा आइसक्नु भएको छ। ल
मेरो पछि पछि नै
आउनुहोस् है ल।
मेरो इन्ट्रेस्टको विषय भनेको भइरहेको विज्ञानको जो सिद्धान्त छ, सिद्धान्तलाई प्रयोग गरेर कुनै सानोतिनो चिजहरूको विकास गर्ने, जुन चिजले चाहिँ आम जनतालाई चाहिँ फाइदा होस्, सहयोग होस्, त्यो हो।
फाइदा सहयोग होस्,
त्यसैले मलाई वैज्ञानिक नभने पनि केही फरक पर्दैन। म आफूले आफूलाई पनि म वैज्ञानिक हुँ भन भनेर चाहिँ मैले भन्दिनँ, तर अब अरू जनताहरूले मलाई चाहिँ वैज्ञानिकै ठानिरहेछन्, त्यो हो मेन कुरो।
अनिल सर, तपाईँ यो कार्यमा लाग्दा तपाईँलाई कस्तो किसिमको चुनौतीहरू आएको होला?
होइन, चुनौती त यस्तो छ, मेन कुरो चाहिँ के छ त भन्दाखेरि म आफू वैज्ञानिक बन्न खोजेको होइन। वैज्ञानिक बन्नको लागि मैले यो काम सुरु गरेको होइन। मैले चाहिँ नेपालको प्रतिभाशाली युवाहरूलाई चाहिँ उनीहरू चाहिँ यो क्षेत्रमा लागेर केही चाहिँ वैज्ञानिक बनुन् र यस्ता कुनै प्रविधिको विकास गरून् भन्ने हिसाबले म चाहिँ लागेको हो। खास गरी म आफू नै बन्न खोजेको होइन कि युवाहरूलाई, प्रतिभा भएका युवाहरूलाई मैले चाहिँ वैज्ञानिक अनुसन्धानकर्ता उनीहरूलाई त्यस्तो बनाउन खोजेको हो र त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। अब मुख्य चुनौती भनेको त के थियो भने सुरुमा पैसाको चुनौती थियो, किनभने हामीसँग एक पैसा पनि थिएन। दोस्रो कुरो, अब दोस्रो चुनौती भनेको के छ भन्दाखेरि यस्तो किसिमको अनुसन्धान गर्ने, यस्ता किसिमका चाहिँ आविष्कार गर्ने कामहरू गर्ने जुन एउटा संस्कार हो नेपालमा छँदै छैन। कसैले पनि यो गराएको पनि छैन, गर्ने संस्कार पनि छैन। त्यस कारणले यस्ता किसिमको संस्कार बसाल्नलाई चाहिँ ठुलो चुनौती छ। अहिले चाहिँ पैसा धेरै नभए पनि धेरै थोर पैसाहरूको समस्या छैन, किनभने जनताले सहयोग गरिरहेको छ। तर मुख्य समस्या के छ त भन्दाखेरि यसै बसेर रिसर्च इनोभेसन गरेर त्यसबाट कुनै चिजको आविष्कार गरेर कुनै चिज निकालेर चाहिँ फाइदाको लागि काम गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने संस्कार नभएको हुनाले अब युवाहरू, त्यस्ता किसिमका युवाहरू चाहिँ लाई चाहिँ नेपालमै राख्नलाई चाहिँ ठुलो चुनौती छ। किनभने युवाहरूले के खोज्छन् भने यस्ता किसिमका रिसर्च इनोभेसन गर्नको लागि पहिला नै तलब खोज्छन्, ठुलो तलब खोज्छन्। अब ठुलो तलब दिएर राख्न त सक्दैन। त्यस कारणले चुनौती भनेको युवाहरूलाई, प्रतिभा भएको युवाहरूलाई राख्न पनि चुनौती छ। र दोस्रो कुरा आर्थिक चुनौती हो। आर्थिक चुनौती भन्दा पनि अहिले युवाहरूलाई राख्नको चाहिँ ठुलो चुनौती छ।
धन्यवाद सर।
ल, धन्यवाद तपाईँलाई।